दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइएको रहेछ सुदन गुरुङको जिकिर। 36 वर्षसम्म सुरक्षाकर्मीलाई हातकडी लगाएर राखेको गृहमन्त्री सुजन गुरुङको जिकिर। प्रचार प्रसार नहुँदा ओझेलमा भोजपुरका प्रसिद्ध शिला सुत्केरी। गृहमन्त्री गुरुङको पहिलो हप्ता धमाधम गिरफ्तारीले ल्यायो राजनीतिमा ठूलो तरङ्ग। दुई तिहाईको शक्ति आर्जु राणाको पाउमा बुझाउनाले अहिले काङ्ग्रेसमा हैलाखैला। दुई तिहाईको शक्ति फेरि आर्जु राणाको पाउमा बुझाउन परे के होला काङ्ग्रेसको हालत? 16 वर्षपछि म्याग्दीको पखेर बझाङ सडक स्तरोन्नति यात्रा अवधि आधा छोटियो। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुँदै के केपी शर्मा ओली र रमेश लेखक छुट्लान् त? कास्कीको मिजुरे डाँडा आसपासमा भूकम्पको धक्का। कास्कीको मिजुरे डाँडा आसपासमा गयो भूकम्प। राप्रपाले उपसभामुख लिन भनेको आत्मघाती कदम हो, उद्धवराज भेटवाल। प्युठानको एरावती गाउँपालिकामा भीषण आग लागि बस्ती नै सखाप, 120 भन्दा बढी चौपाया खरानी। कास्कीको मिजुरे डाँडाको आसपासमा भूकम्पको धक्का। वाटरफ्रन्ट भत्काएको प्रति कर्ण शाक्यले दिए यस्तो प्रतिक्रिया। कास्कीको मिजुरे डाँडामा केन्द्रबिन्दु भएर ठूलो भूकम्प गएको जिकिर। के के भयो त क्षति? नौमुठे गाई जोगाउन प्रधानमन्त्री बालेनसँग सांसदको माग। प्युठानको छेडाघाट बस्तीमा लागेको आगो 7 घण्टापछि बल्ल बल्ल नियन्त्रणमा, 17 जनाको घरगोठ जलेर ध्वस्त। संसद बैठक बस्दै प्रतिनिधि सभाबाट अर्याल सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने। संघीय संसदको दुवै सदनको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। सिंहदरबारमा प्रधानमन्त्रीसँग निरन्तर छलफलमा मन्त्रीहरू। के के बन्दैछन् त योजना? सर्वोच्चलाई सरकारको जवाब। पूर्व प्रधानमन्त्री भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन। यी हुन् भूभागमा मेघगर्जनसहित वर्षाको सम्भावना भएका तराईका हावाहुरीका क्षेत्रहरू। संघीय संसदको दुवै सदनको बैठक आज, सभामुख बन्दै डीपी अर्याल। दुई तिहाईको सरकारबाट सत्ताच्युत भएका केपी शर्मा ओली र झापाबाट निर्वाचन हारेर अहिले जेलमा रहेका केपी शर्मा ओली नेतृत्व परिवर्तनका लागि एमालेमा विशेष महाधिवेशनको अभियान सुरु। केपी शर्मा ओलीलाई अब पार्टीबाट पनि निष्कासन गर्ने तयारी, मोहन विक्रम सिंहको दावी। जेनजी आन्दोलन स्वतन्त्र तिब्बतको पक्षधरले हाइज्याक गरे। दर्शकवृन्द, अब भने पुरा समाचार। कास्की जिल्लाको मिजुरे डाँडा आसपासमा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 8:34 मिनेट जाँदा कास्की जिल्लाको मिजुरे डाँडा आसपास केन्द्रबिन्दु भएर 3.5 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि गत चैत्र 18 गते मुगु जिल्लाको दानाईकोट आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। राप्रपाका नेता उद्धवराज भेटवालले राप्रपाले कुनै पनि हालतमा उपसभामुख पद लिन नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आज व्यवस्थापकीय शक्तिहरूले पनि राप्रपालाई कमजोर बनाउन, यसको नैतिकता गिराउन, यसलाई त्यही संविधानको संरक्षक भूमिकामा ल्याउने प्रयास गरिरहेको कारणले सचेत हुनुपर्ने बताएका छन्। राप्रपा र रासपा नेताहरू उपसभामुख पदका लागि बैठक बसेको कुरा पछि भेटवालले यस्तो बताएका छन्। अहिले फेरि राप्रपालाई उपसभामुख दिनुपर्छ भन्ने भाष्य बनाउने प्रयास भइरहेको देखिन्छ, तर हामीले पहिले गरेको गल्तीहरू दोहोऱ्यायौँ भने यसले पार्टीलाई थप कमजोर बनाउनेछ। राप्रपाले आफूलाई संघीयता खारेज गर्ने, हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्ने पार्टी भनेर चिनाएको छ। यही विश्वासका आधारमा केही मतदाताले हामीलाई समर्थन गरेका छन्। यदि फेरि हामी त्यही संविधानभित्रका पदहरू लिएर बस्यौँ भने त्यो उनीहरूप्रति बेइमानी हुनेछ, उनले भनेका छन्। मन्त्री बन्ने विषयमा पनि यस्तै हरकत र तर्क गर्न सकिन्छ। यो एउटा कार्यकारी भूमिका हो जहाँ जनतासँग प्रत्यक्ष जोडिएका काम गर्न सकिन्छ। तर हाम्रो अनुभव के भन्छ भने राप्रपा पटक पटक सरकारमा जाँदा यसको नकारात्मक असर नै परेको छ। अर्को चुनावमा पार्टी कमजोर हुँदै आएको छ। त्यसैले मन्त्री बन्ने अभ्यास पनि सही थिएन भन्ने पुष्टि जनमतबाट भएको उनले दावी गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशमा विपक्षीबाट लिखित जवाब आइसकेको स्रोतले बताएको छ। अब मुद्दामा सबै पक्ष मिलिसकेकाले भोलि दुवैजनाको रिट पेशीमा चढ्ने स्रोतको भनाइरहेको छ। जेनजी आन्दोलनको घटनाको जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णय अनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैर कानुनी भनेर दुवैजनाले चैत्र 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। चैत्र 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश भएको थियो। सोही आदेश अनुसार सरकार पक्षबाट लिखित जवाब आइसकेकाले अब सुनवाईका लागि भोलि बहस हुने स्रोतले बताएको छ।
ऐरावती गाउँपालिका 1 छेडाघाटमा गैराती भएको भीषण आगजनीमा 22वटा घरगोठ जलेर नष्ट भएका छन् भने 120 भन्दा बढी चौपाया मरेका छन्। वडाध्यक्ष अमर रेग्मी मगरका अनुसार आग लागेबाट स्थानीय ओम बहादुर रेग्मी मगर, मिनबहादुर रेग्मी मगर, गुल्मा रेग्मी रजानी, बलबहादुर रजाली, जाविन्द्र रजाली, धनबहादुर राणा र डिला रजाली लगायतका घरगोठ पूर्ण रूपमा क्षति भएका छन्। आगलागीमा मानवीय क्षति नभए पनि घरमा राखिएको अन्नपात जलेर नष्ट भएको छ। 108वटा बाख्रा, 7वटा गोरु र एउटा बङ्गुर गरी 120वटा बढी चौपाया मरेको जानकारी आएको छ। आगलागी नियन्त्रणमा लिने क्रममा एकजना सामान्य घाइते भएका छन्। राति 11:30 बजेतिर खाली गोठबाट सुरु भएको आगो छिट्टै फैलिएर बस्ती प्रभावित भएको थियो। स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। लामो समयको बहस र चर्काचर्की बीच फेवाताल पोखराको मापदण्डभित्र बनेको संरचना भत्काउन पोखरा महानगरपालिकाले डोजर चलाएको छ। चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टबाट अवैध संरचना भत्काउन सुरु भएको छ। पटक पटक चर्चामा आउने र सेलाउने पोखराको प्रमुख समस्या थियो फेवातालको मापदण्डभित्र बनेका संरचना। पछिल्लो समय सर्वोच्चको आदेशपछि प्रदेश सरकारको संयममा पोखरा महानगरले लाल ताल किनाराको 65 मिटर सिमानामा पोल गाड्ने काम सम्पन्न भएको थियो र सोही मापदण्ड अनुरूप सिमाना छुट्याउने काम चलिरहेको थियो। यस्तोमा केही दिन पहिला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पोखराको मेयर धनराज आचार्यलाई फोन गरेर मापदण्डभित्र पर्ने सबै संरचना भत्काउन आदेश दिएका थिए। यसै क्रममा पछिल्लो पटक शनिबार बिहानदेखि नै फेवाताल किनारामा बनाइएका केही अस्थायी संरचनामा डोजर लगाएको छ। यसको सुरुवाती चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको वाटर फ्रन्ट रिसोर्टबाट सुरु गरिएको थियो। रिसोर्टको पौडी पोखरी लगायतका संरचनाहरू डोजर चलेको छ। सुरुमा महानगर कर्मचारी, सुरक्षाकर्मी र होटल प्रशासनबीच निकै बेर भनाभन समेत भएको थियो। पोखराको मेयर धनराज आचार्यसँग केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले फेवातालको अतिक्रमित जग्गाको बारेमा चासो राखेका थिए। त्यसपछि महानगरले बुधबार मात्र हालसम्म फेवाताल संरक्षणका लागि भएको प्रगति विवरण प्रधानमन्त्री कार्यालयलाई पठाएको थियो। यस क्रममा पुराना र प्रतिष्ठित पर्यटन व्यवसायी एवं नेपाल भ्रमण वर्ष 1998का संयोजक समेत रहेका कर्ण शाक्यको स्वामित्वमा रहेको सुविधा सम्पन्न होटल वाटर फ्रन्ट रिसोर्टको स्विमिङ पुल, गेट र पर्खालहरू भत्काइएको छ। गुण्डा नायिकाको रूपमा चिनिएका सानुभाइ भनिने युवराज गुरुङसहित 18 जनालाई प्रहरीले गैराती काठमाडौँबाट पक्राउ गरेको छ। शनिबार राति काठमाडौँको सामाखुसीबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसरका एसएससी रमेश थापाले जानकारी दिए। प्रहरीले विगत केही दिनदेखि काठमाडौँमा गुण्डागर्दी विरुद्ध अपरेसन सञ्चालन गर्दै आएको छ। शुक्रबार राति पनि प्रहरीले काठमाडौँबाट 150 जनाभन्दा धेरैलाई पक्राउ गरेको थियो। अहिलेसम्म गुण्डागर्दीमा संलग्न 37 जना सहित काठमाडौँबाट 195 जनालाई नियन्त्रणमा लिइसकेका छौँ। थापाले नेपाल खबरसँग भने प्रहरीको यो अभियान निरन्तर जारी रहन्छ। नुवाकोटको ककनी गाउँपालिका 5 घर भएका गुण्डा नाइके सानुभाइ काठमाडौँको टोखा स्थित सूर्यदर्शन हाइटमा बस्दै आएका थिए। 33 वर्षीय उनी यसअघि पनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका थिए। सानुभाइ प्रहरी एन्काउन्टरमा मारिने कुमार घोइटेको सहयोगी समेत भएको प्रहरीले जनाएको छ। त्यस्तै सांसद आजु राणाले प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति रहँदा उम्मेदवारी दिइसकेपछि 2080 भदौ 10 गते सञ्चारकर्मीसँग कुराकानी गर्दै आफू किसानकी छोरी भएकाले कृषिको समस्याबारे जानकार रहेको बताएका थिइन्। आर्जुको यो भनाइलाई धेरै मानिसले मजाकका रूपमा लिए। त्यति बेला आर्जुले सभापतिमा आफ्नो उम्मेदवारीबारे भनेकी थिइन्, म कृषकको पनि छोरी हो, सानोदेखि नै कृषि क्षेत्रमा के गर्ने भनेन याद छ, त्यसलाई रेस्पोन्स गर्न हो। कृषि समितिको सभापति रहेको राणा अहिले ओली नेतृत्वको सरकारको परराष्ट्र मन्त्री बनेकी थिइन्। कृषि समितिमा रहँदा उनले बाँदरको समस्याबाट कृषकलाई मुक्ति दिनका लागि बाँदरको बन्ध्याकरण गर्न सकिने र त्यसका लागि भारतमा भएको प्र्याक्टिस अनुसन्धान गर्नुपर्ने बताएकी थिइन्। तर अहिले उनी सरकार ढलेर जेनजी आन्दोलन पछाडि विदेशमा रहेकी छन्। उनलाई पक्राउ गरेर ल्याउने नेपाल सरकारले तयारी गरेको जिकिर गरिएको छ। उनी भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न काण्डमा मुछिएकी छन् भने अर्बौंको सम्पत्ति अवैध रहेको भन्ने विषयमा पनि छानबिन भइराखेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरद्वारा सञ्चालित स्विम अपरेसनबाट एकै दिन 60 जना पक्राउ परेका छन्। प्रहरी परिसर भक्तपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काको प्रहरीद्वारा सञ्चालित स्विप अपरेसनमा शनिबार एकै दिनमा जिल्ला विभिन्न स्थानबाट 60 जना पक्राउ परेका थिए। उनले पनि यस्तो अपरेसन विगतमा पनि गरिन्थ्यो। आजदेखि स्विप अपरेसन सञ्चालन गरी परिसर अन्तर्गत रहेको जिल्ला दुई प्रहरी विरुद्ध प्रहरी प्रभाग र युनिटलाई परिचालन गरी अपरेसन सुरु गरेका हौँ। आज पक्राउ परेका सबैलाई छानबिन गरेर आपराधिक घटनामा संलग्न नभएको भएको पाइएको छोडेका छौँ। सार्वजनिक स्थलहरूमा शान्ति सुरक्षा भङ्ग गर्ने खालका क्रियाकलाप गर्ने, शङ्कास्पद गतिविधि गर्ने, लागु पदार्थ सेवन गर्ने, विभिन्न स्थानमा समूहमा बसेर गतिविधि, गलत गतिविधि र होहल्ला गर्ने लगायत शङ्कास्पद गतिविधि गर्ने 60 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिएका छन्। समाजमा शान्ति सुरक्षा कायम राख्ने मुख्य उद्देश्य स्प्रिङ अपरेसन सुरु गरिएको जानकारी दिँदै प्रहरी उपरीक्षक खड्काले नजिकिँदै गरेको।
बिस्केट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन पनि शनिबारदेखि उक्त अपरेसन सञ्चालन गरेको बताए। यसले स्थानीयमा डर त्रासको वातावरण अन्त्य हुनका साथै जात्रालाई सफल बनाउन सहयोग पुग्ने उनले विश्वास व्यक्त गरेका छन्। त्यस्तै संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे बस्न लागेको छ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य हलमा बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख पदमा राजसभाका उपसभापति डोल प्रसाद अर्याल निर्वाचित भएको औपचारिक घोषणा हुने भएको छ। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालको एकल उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे सिंहदरबारमा बस्दैछ। बैठकमा सभाध्यक्षले विगतको समितिको सदस्यको नाम मनोनयन तथा हेरफेर गर्ने कार्यसूची, यस्तै सभा अध्यक्षले अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकमा अध्यक्षता गर्ने सदस्यहरूको नाम मनोनयन गर्ने बताइएको छ। कार्यसूची अनुसार प्रधानमन्त्री बालेन शाहले महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको संघीय सांसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दावीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको छ। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका साक्यले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्चलाई यस्तो जवाब पठाएको छ। पक्राउबारे सर्वोच्चले मागेको जवाफमा नेपाल सरकार तथा मातातका निकायले संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर आफ्नो जिम्मेवारीभित्रका काम कारवाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइ छ। नेपालको संविधानको धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक र मौलिक हकको रूपमा रहेको र सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सजग रहने समेत जवाफमा उल्लेख छ। कुनै पनि विषयको अनुसन्धानको क्रममा कानुनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिलाई अधिकार प्राप्त निकायले नियन्त्रणमा लिने, पक्राउ गर्ने, थुनामा राख्ने कार्यलाई अन्यथा भन्न मिल्दैन जवाफमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले सूर्यकान्त राउत विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ नेकपा 2071 निस 199229 को मुद्दामा सर्वोच्च अदालतबाट स्थापित नजिरको समेत स्मरण गराइएको छ। उक्त नजिरमा अधिकार प्राप्त निकायले पक्राउ गरी राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा समक्ष निकायबाट म्याद थप भई अनुसन्धानको सिलसिलामा थुनामा रहेको हुँदा निवेदकको माग अनुसार गैर कानुनी भन्न मिल्ने नदेखिने उल्लेख रहेको जनाइएको छ। जवाफमा बन्दी प्रत्यक्षीकरणको रिट खारेजीको माग गरिएको छ। गैर कानुनी थुना नभई कानुन बमोजिम थुनामा राखिएको अवस्थामा निवेदकहरूको माग दावी बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्दैन जवाफमा उल्लेख गरिएको छ। संविधानको धारा 18 र 20 ले कुनै पनि नागरिकलाई कानुनभन्दा माथि नराखेको दावी पनि जवाफमा गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजपा नेतृत्वको नयाँ सरकार बने लगत्तै देशभर हुने 1200 हाराहारी राजनीतिक नियुक्ति क्रमशः खारेज हुने तयारी सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको पहिलो संसद बैठकलाई सम्बोधन गर्दै राप्रपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई स्वैच्छिक पदमा छान्न अनौपचारिक आह्वान नै गरिसकेका छन् र आह्वान गर्नु अघि नै सरकारले तय गरेको 100 मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीति लगायतका विषय नियुक्तिमा राजनीतिक नियुक्तिका पद खाली गराउने, अनावश्यक सरकारी संरचना खारेज लगायतका निर्णय गरेको छ।